ॐ महागणपते नमः। श्रीकृष्ण र धृष्टद्युम्न आदि पाण्डवलाई भेट्न जान्नु। राजा अन्धक भोज वृष्णि कुलका जो जो थिए भूपति, साराले सुनि वीर पाण्डवहरूको दुःख औ दुर्गति। धृष्टद्युम्न र धृष्टकेतु बलिया श्रीकृष्णलाई लिई आए पाण्डवलाई भेट्न वनमा सम्पूर्ण जम्बा भई। देख्नु भो जब श्री युधिष्ठिरजीले सामने खडा श्री हरि, राख्नु भो लगी स्वस्वासन महापाउ परी राम्ररी। सेना भूप खडा भए वरिपरि जो जो गएका थिए, बस्ता श्री हरि माझमा सकलका श्री सूर्य झैँ देखिए। आज्ञा भो हरिले युधिष्ठिरजीको सन्ताप देखिकन, हामी छौँ अहिले वृथा हजुरले पर्दैन चिन्ता लिन। फिर्ता राज्य दिलाउँछौ सहजमा मारी सबै कौरव, आज्ञा बक्सनु होस् बरु हजुरले धन्दा नमानी अब। नीति र धर्महित बात सबै बुझाई, बोल्नु भयो मनमा नै हरिकै रिसाई। यस्तो सरोष हरिको सुनि बात त्यहाँ, खुसी युधिष्ठिर भए परे पाउ महा। देखे अर्जुनले अनन्त प्रभुको त्यो क्रोध मुद्रा जब, लागे गर्न स्तुति प्रसन्न हुनुहोस् हे कृष्ण हे माधव। धेरै नै अवतार धारण गरी दुष्टात्मा मार्नु भयो, रक्षा सज्जन नीति धर्म सबको गर्नु भएको थियो। सद्धर्म रक्षक प्रभु मधु कैटभारी, त्यागेर क्रोध अब शान्त हुनुहोस् मुरारी। हाम्रो सहाय प्रभु बाहेक छैन अर्को, गर्नुहोस् दया अब नमानी झिन्झो र झर्को। जस्तो सत्यक बोल धर्मसुतले गर्नु भए थियो त्यहाँ, बोल्नु हुन्न कदापि हामीहरूले त्यस्तो प्रतिज्ञा महा। काटौँला बसी 13 वर्ष वनमा हामीहरूले जब, फिर्ता राज्य लिनु म ठान्दछु उचित मारी सबै कौरव। बिन्ती अर्जुनको सुनेर हरिले आज्ञा भयो सादर, तिम्रो छु म सदैव तत्पर सखे कल्याणका खातिर। मेरा हौ तिमी हुँ अभिन्न, म पनि तिम्रो सखा अर्जुन, गर्ने छन् जति द्वेष हामी दुईमा ती हुन् ठुला दुर्जन। शङ्का कै मनमा नमान तिमीले गर्छु सकेको जति, इच्छा पूर्ण गराउला म अरिको पारी ठुलो दुर्गति। पाञ्चाली हरिका कुराहरू सबै सानन्द सुन्दै थिइन्, जोडी हात दुवै विनीत स्वरले रोएर बिन्ती गरिन्। हे गोविन्द हजुर रक्षक सधैँ ल्याई सभा बीचमा, नाङ्गी हेर्न तयार कौरव भए यी पाँचका सामुमा। पापीका सँग धर्मपूर्वक चली आयो वृथा आपत, यिनको जो पुरुषार्थ सो सकल त्यो धिक्कार भन्छु म त। दाहाको घरभित्र राखी पहिल्यै मार्ने इरादाले, जुवामा छलले जितेर वनमा अहिले लगारी दिए। ल्याएथे मरजस्वलाकन गई तान्दै सभामा जब, हेर्थे दीन बनेर बोल्न नसकी पाँचैजना पाण्डव। जो जो दुःख परे क्रमैसित भनिन्ती द्रौपदीले सब, तिनलाई दिई सान्त्वना प्रण गरी बोल्नु भयो माधव। पाञ्चाली तिमीले सहौ जसरी यो सङ्कष्ट रोइकन, रोलान पत्नी बुहारी शत्रुहरूका त्यस्तै दुखाई मन। यो दासत्व छुटेर राजमहिषी हुन्छौ तिमी सुन्दरी, साँचो बात भने भनी बुझ्ले मैले प्रतिज्ञा गरे। पाञ्चालीसँग नीतिका गरी कुरा सन्तोष पारी हरि, बोले धर्म कुमार तर्फ सहसा हेरेर सोही घरी। हे राजन जब हस्तिनापुर महाजुवा भएको थियो, त्यो बेलामा परै हुँदा फजिती त्यो थाहै नपाई भयो। थाहा पाउँदथे त आई सहजै त्यो दैत्यको दुर्गण, गर्दै वर्णन रोक्दथे दुई थरी लाई म सोही क्षण। आए द्वारवती पुगेपछि सबै समाचार मैले जब आए भेट्न भनेर यादव पनि मेरा सँगैमा सब। अरती धर्म र नीतिको दिनुभयो धेरै हरिले जब, सोधै फेरि त्यहाँ युधिष्ठिरजीले शङ्का गरी माधव। त्यागी द्वारवती कहाँ उस बखत पाल्नु भएको थियो, कस्तो काम गरेर सिद्ध कहिले हे कृष्ण फिर्नु भयो। यस्तो प्रश्न सुनि युधिष्ठिरजीको आज्ञा भयो कृष्णले, हे राजन जब इन्द्रप्रस्थमा थिए त्यो शाल्वका फौजले घेरै छन् गई द्वारकापुरी सबै शस्त्रास्त्र त्यागिकन, साह्रै दुःख दिएछ मारी खलले निर्दोष धेरै जन। लागे छन् गई लड्न यादव तथा प्रद्युम्न आफै पनि, तिनलाई लडी शाल्वले समरमा पारेछ मुर्छा अनि। मूर्छाबाट उठेर क्रोधित भई प्रद्युम्नले युद्धमा चाँडै सन शरधैर मार्दछु भनी त्यो शाल्वको देहमा। लागि ती शर तीक्ष्ण शाल्व रणमा लोटेर मूर्छा परी आँटेछन् अब मार्छु यस कन भनी प्रद्युम्नले त्यो घरी। छाडिदेऊ तिमी मार्नु पर्छ हरिले यो दुष्टलाई भनी ती प्रद्युम्नजीलाई नारदजीले रोके दयालु बनी। मूर्छाबाट उठेर शाल्व डरले भागेछ लज्जित भई, बस्तो भोखल त्यो विमान बिचमा आकाशमाथि गई। मारी त्यो शिशुपाल यज्ञ सहजै पुरा हजुरको गरी, फर्की द्वारवती पुगेपछि सुने सारा कुरा राम्ररी। त्यहाँबाट रिसाई शाल्वकन गई अहिले म मार्छु भनी लागि खोज्न सबै दिशा घुमी घुमी भेटिन काहीँ पनि। आँटे थे घर फिर्न सिन्धु तटमा देखे लुकेको थियो, देखी सामु मलाई लुप्त भई झन माया फिजाई लियो। धेरै शस्त्रहरू मलाई खलले हान्यो रिसाइकन, त्यो कहाँ छ भनी नजानी भ्रममा पर्दो भए कैछिन। मौका पाई अगाडि आई शरले छोपिदियो शाल्वले, काटे ती सब शस्त्र अस्त्र खलका आफ्ना तिखा बाणले। एउटा दूत पुगी भन्यो उही घरी तिम्रा पिताजी कन, लाग्यो मार्न लगेर शाल्व वीरले ती कष्ट भोग्दैछन्। केही शक्ति भए गएर अहिले तत्काल रक्षा गर, पितृ स्नेह बढी भए म सहसा अत्यन्त चिन्तातुर। त्यागी शस्त्र बसे नबोली रथमा देखेर त्यस्तो स्थिति, हाहाकार गरेर सैनिक सबै भागे डराई अति। माया हो सब शाल्वको भनी बुझे मैले विचारी जब, धेरै शस्त्र गरे प्रहार रणमा मारे सबै दानव। हुन्थ्यो शोभ विमान लुप्त कहिले त्यो देखिन्थ्यो पनि, यस्तै चाल गरेर 7 दिन त्यो लड्दै रहे त्यो खुनी।
त्यो आठौं दिनमा सुदर्शनले मन्त्रेर छाडिदिए, काटी गर्दन शाल्यको समरमा सायुज्य मुक्ति दिए। यस्तै कारणले उपस्थित त्यहाँ पाइन मैले हुन, रोक्थे द्यूत त्यहाँ भए म सहजै मर्थ्यौ कि दुर्योधन। धेरै धर्म र नीतिका गरी कुरा आशा भरोसा दिई फिर्नु भो हरिद्वारिका नगरमा भानिज बहिनी लिई। धृष्टद्युम्न लिएर भानिजहरू मागे बिदा सादर, चिन्ता त्याग्नु हवस् भनिकन गए फर्केर आफ्नो घर। जो जो पाण्डवलाई भेट्दछु भनी स्नेही पुगेका थिए, तिनलाई पनि श्री युधिष्ठिरजीले सल्लाह फिर्ने दिए। कृष्ण बाहेक पाण्डुका तनयका रानी र छोरा जति आफ्ना माइतमा रमावली गए सन्ताप मान्दै अति।
पाण्डवहरूको द्वैतवनमा प्रस्थान र मार्कण्डेय तथा बकमुनिको उपदेश।
वैशम्पायनले भने नरपते त्यहाँ बसी कै दिन, लागे पाण्डव जान द्वैत वनमा त्यागेर काम्यक वन। ज्ञानी श्रेष्ठ महर्षि उत्तम मुनि विपनादि जो जो थिए, सारालाई विदा युधिष्ठिरजीले सन्ताप मान्दै दिए। मानी दुःख असाध्य त्यो सबजना आँसु बगाइकन फर्केथे सब आफ्नो आश्रम महासारै दुखाई मन। त्यागी त्यो वनलाई द्वैत वनमा पुग्दा भए पाण्डव एउटा सुन्दर वृक्षका मुनि बसे सन्ताप मान्दै सब। राम्रो पर्णकुटी सरस्वती नदीका तीरमा सुन्दर पारै झट्ट तयार पाँच जनले आफै भए तत्पर। लागे बस्न त्यही सहेर वनको सङ्कष्ट नाना थरी, मार्कण्डेय ऋषि उही वनमा डुल्दै पुगे त्यही घरी। देखी ती मुनिलाई धर्मसुतले गर्नुभयो आदर, राखी आसन माथि पूजन गरे तिनको बसी सुन्दर। हाँसे ते मुनिले युधिष्ठिरजीले आश्चर्य मानिकन, सोधे पाउ समाई झट्ट मुनिको हाँस्नु भएको किन। लागे भन्न बुझाउँदै ती मुनिले त्यो हास्यको कारण, मैले हाँस्नु रुनु र दुःख सुखकै मान्दैन कोही क्षण। आज्ञा मानि पिताजीको वन गई श्री रामजीले पनि ठुलो कष्ट सही डुले वन बनै योगी सरीका बनी। लाएनन् मनकै अधर्मतिर झन रक्षा गरे धर्मको, पाए दर्शन ऋषि मुखगिरीमा मैले पनि रामको। मेरो यो मनमा सहर्ष हुन गो त्यही बातको सम्झना, त्यागी दुष्टमती सदा गर तिमी सद्धर्मको पालना। काशी राज अलर्क भूपति ठुला नाभाग जो जो भए, तिनले धर्म बुझेर लोभ धनको सानन्द त्यागी दिए। त्याग्नु पर्छ घमण्ड तुच्छ बलको सम्पत्तिको भूपति, इच्छा पूर्ण हुनेछ त्याग मनमा चिन्ता भएको जति। शिक्षा नीति र धर्मको यति दिई शान्ति गराए अनि पक्री उत्तरतर्फको पथ हिँडे आनन्द मान्दै मुनि। बस्ता पाण्डव वीर द्वैत वनको शोभा भयो सुन्दर, बस्थे पर्णकुटी बनाई द्विज औषध पात्र चारैतिर। हे राजन बक नामका मुनि पनि आए त्यहाँ कै दिन, गर्दै आदर श्री युधिष्ठिरजीले राम्रो दिए आसन। शिक्षा ती मुनिले दिए तिमी सदा गर्नु भलो विपनको, इच्छा पूर्ण हुनेछ रक्षक बनै हे भूपति धर्मको।
यस्तै अर्ती दिई गए बकमुनि आफ्नो कुटीमा फेरि, लागे पाण्डव बस्न द्वैत वनमा आनन्दले राम्ररी। चारैतर्फ बसेर शास्त्रहरूको चर्चा त्यहाँ गर्दथे, जो चिन्ता मनमा थियो सकल त्यो सत्सङ्गले हर्दथे।
द्रौपदी र भीमलाई युधिष्ठिरको शिक्षा।